नमस्कार। आज हामी सर्कुलेटरी सिस्टम अन्तर्गत ब्लड सर्कुलेसनको बारेमा बुझ्छौँ, जुन हामीले यहाँ पिक्चरमा हेर्न सक्छौँ। विभिन्न एरियाहरूमा भएको जुन आर्टरी र भेन्सहरू, यसरी जुन कार्डियोभास्कुलर सिस्टममा जुन हार्टले पम्पिङ गर्छ, त्यो पम्पिङ गर्दाखेरिको जुन ब्लड छ, यसरी ब्लड भेसल्सको थ्रुबाट होल बडीमा चाहिँ सर्कुलेट भइरहेको हुन्छ। त्यो विभिन्न सर्कुलेसन मध्ये आज हामी चाहिँ सिस्टेमिक सर्कुलेसनको बारेमा बुझ्छौँ। ब्लड सर्कुलेसन जुन चाहिँ पिक्चर अनुसार अलिकति हामी बुझ्ने कोसिस गर्छौँ। पिक्चरमा हार्ट छ, लङ्स छ र बडी पार्ट छ। यसरी जुन यहाँ पिक्चरमा दिएको छ, रेड कलर जुनले चाहिँ अक्सिजनेटेड ब्लड क्यारी गरेको भन्ने बुझिन्छ भने जुनमा चाहिँ ब्लू कलर छ, यसमा चाहिँ डिअक्सिजनेटेड ब्लड सर्कुलेट भइरहेको भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। जुन हार्टले पम्पिङ गरेर जुन अक्सिजनेटेड ब्लड होल बडीमा पठाउँछ, होल बडीबाट डिअक्सिजनेटेड ब्लड अब भेन्सले क्यारी गरेर हार्टलाई नै दिन्छ भने अब हार्टले डिअक्सिजनेटेड ब्लड पाइसकेपछि त्यो अक्सिजनेटेड गर्नको लागि लङ्समा पठाउँछ। लङ्सले अक्सिजनेटेड गरेर फेरि हार्टलाई नै पठाउँछ। अब हार्टले अक्सिजनेटेड ब्लड पाइसकेपछि फेरि होल बडीमै पठाउँछ भने अब होल बडीबाट फेरि डिअक्सिजनेटेड ब्लड भेन्सको थ्रुबाट हार्टले पाउँछ र हार्टले फेरि त्यो ब्लडलाई चाहिँ लङ्समा अक्सिजनेट गर्न पठाउँछ। यसरी हाम्रो होल बडीमा यसरी सर्कुलेसन ब्लड भइरहेको हुन्छ। यसरी विभिन्न सर्कुलेसन भइराख्दाखेरि विभिन्न टाइप अफ सर्कुलेसन चाहिँ हामीसँग हुन्छ हाम्रो बडीमा। त्यसमध्ये आज हामी चाहिँ सर्कुलेटरी सिस्टमको बारेमा चाहिँ बुझ्छौँ। अब सिस्टेमिक सर्कुलेसन बुझ्नुभन्दा अगाडि ब्लड सर्कुलेसनको डिफिनिसन एकचोटि हेरौँ। Blood circulation is the continuous movement of blood throughout the body driven by the heart's pumping action through blood vessels, जुनमा चाहिँ आर्टरी, क्यापिलरिज र भेनको थ्रुबाट हुन्छ। र ब्लड सर्कुलेसनलाई हामीले कार्डियोभास्कुलर सर्कुलेसन पनि भनेर बुझ्न सक्छौँ भने यसको काम भनेको to deliver oxygen and nutrient to the body cells and to remove carbon dioxide and waste product for disposal. यसरी डिफ्रेन्ट टाइप अफ सर्कुलेसनमा systemic circulation, pulmonary circulation, portal circulation, fetal circulation र कोरोनरी सर्कुलेसन। त्यसमध्ये आज हामी चाहिँ सिस्टेमिक सर्कुलेसनबारे बुझ्छौँ। Systemic circulation is the part of the cardiovascular system that carries oxygenated blood from the left side of the heart to the blood tissues and then returns deoxygenated blood back to the heart. त्यो चाहिँ राइट साइड अट्रियममा हुन्छ। अथवा हामीले नर्मली बुझ्दाखेरि जुन सिस्टेमिक सर्कुलेसन भन्नासाथ हार्ट र बडी बिचको जुन सर्कुलेसन छ, त्यसैलाई हामीले सिस्टेमिक सर्कुलेसन भनेर बुझ्न सक्छौँ। अथवा circulation between heart and body. It ensures that every cell of the body gets oxygen and nutrients while removing waste product like carbon dioxide. यसरी हामीले पिक्चरमा हेर्न सक्छौँ, जुन हामीले बुझिसकेको छौँ। रेड कलर भनेको अक्सिजनेटेड ब्लड र ब्लू भनेको डिअक्सिजनेटेड ब्लड। जुन हार्टले अक्सिजनेटेड ब्लड पाइसकेपछि त्यो चाहिँ होल बडीमा पम्पिङ एक्सनको थ्रुबाट पठाउँछ भने जुन बडीबाट रिटर्न ब्याक भएको जुन डिअक्सिजनेटेड ब्लड छ, फेरि त्यो भेन्सको थ्रुबाट पाउँछ। त्यो पाइसकेपछि फेरि त्यो डिअक्सिजनेटेड ब्लडलाई अक्सिजनेटेड गर्न लङ्समा पठाउँछ। अक्सिजन पाइसकेपछि जुन अक्सिजनेटेड ब्लड भएर अब लङ्सबाट फेरि हार्टमा आउँछ भने हार्टले फेरि यो चाहिँ बडीलाई पठाउँछ। यसरी हाम्रो बडीमा चाहिँ सर्कुलेसन भइरहेको हुन्छ भने यसरी जुन हार्ट र जुन बडी बिचको सर्कुलेसन छ अथवा हार्टले अक्सिजनेटेड ब्लड बडीलाई दिने, बडीले डिअक्सिजनेटेड ब्लड फेरि हार्टलाई नै दिने, यो जुन सर्कुलेसन छ, यसलाई हामी सिस्टेमिक सर्कुलेसन भनेर बुझ्छौँ भने अब हार्टले जुन डिअक्सिजनेटेड ब्लड लङ्सलाई दिन्छ, लङ्सले फेरि अक्सिजनेटेड ब्लड हार्टलाई दिन्छ, फेरि यो चाहिँ डिअक्सिजनेटेड ब्लड लङ्सलाई दिने, अक्सिजनेटेड ब्लड हार्टलाई दिने, यसरी जुन लङ्स र जुन हार्ट बिचको यो सर्कुलेसन छ, यसलाई हामी पल्मोनरी सर्कुलेसन भनेर बुझ्न सक्छौँ। आज हामी सिस्टेमिक सर्कुलेसनको बारेमा डिटेलमा बुझ्छौँ भने सिस्टेमिक सर्कुलेसन बुझ्नुभन्दा अगाडि हामीले हार्ट स्ट्रक्चरलाई एकचोटि रिभ्यू गर्नुपर्ने हुन्छ। जुन हाम्रो हार्ट स्ट्रक्चरमा जुन चारवटा च्याम्बरहरू छ, यो चारवटा च्याम्बर जुन राइटको दुईटा च्याम्बर जुन चाहिँ राइट र लेफ्ट अट्रियम हो भने तलको दुईटा च्याम्बर।
जुन राइट र लेफ्ट भेन्ट्रिकल हो, यसरी राइट र लेफ्ट छुट्याउनको लागि यहाँ सेप्टम हुन्छ भने हार्टलाई जुन कन्ट्र्याक्सन रिल्याक्सेसन गर्नको लागि यहाँ कार्डियक मसल रहेको हुन्छ भेन्ट्रिकल साइडमा। त्यस्तै जुन राइट अट्रियम र भेन्ट्रिकलको बिचमा ट्राइकस्पिड भल्भ हुन्छ, त्यस्तै लेफ्ट अट्रियम र लेफ्ट भेन्ट्रिकलको बिचमा बाइकस्पिड भल्भ हुन्छ। हार्टमा ल्याउने ब्लड जुन चाहिँ राइट अट्रियममा सुपेरियर र इन्फेरियर भेनाकाभाले ल्याउँछ भने लेफ्ट अट्रियममा पल्मोनरी भेनको थ्रुबाट ब्लड आउँछ। त्यस्तै राइट भेन्ट्रिकलबाट पल्मोनरी आर्टरीमा हार्टबाट बाहिर ब्लड जान्छ भने जुन लेफ्ट भेन्ट्रिकलबाट चाहिँ ब्लड अब एओर्टाले लिएर जान्छ। अब हामी सिस्टेमिक सर्कुलेसन हामीले माइक्रोस्ट्रक्चरमा बुझ्दाखेरि जुन सिस्टेमिक सर्कुलेसन भन्नासाथ हार्टबाट बडी, बडी टु हार्टको जुन सर्कुलेसन छ, त्यसैलाई हामी सिस्टेमिक सर्कुलेसन भनेर बुझ्छौँ। यसैलाई हामीले यहाँ माइक्रोस्ट्रक्चरमा बुझ्दाखेरि जुन हार्टबाट एओर्टा हुँदै आर्टरी, आर्टरीबाट आर्टेरियल्स, आर्टेरियल्सबाट आर्टेरियल क्यापिलरिज हुँदै अक्सिजनेटेड ब्लड चाहिँ सेलसम्म जान्छ भने अब सेलबाट फेरि डिअक्सिजनेटेड ब्लड क्यारी गरेर जुन भेनुल क्यापिलरिज, भेन्युल, भेन, भेनाकाभा हुँदै हार्टमा नै आउँछ। फेरि हार्टबाट फेरि oxygenated blood aorta, artery, arteriole, arterial capillaries हुँदै अक्सिजनेटेड ब्लड फेरि भेनुल क्यापिलरिज, भेन्युल, भेनाकाभा हुँदै चाहिँ हार्टमा आउँछ। यो जुन सर्कुलेसन छ, त्यसैलाई हामी सिस्टेमिक सर्कुलेसन भनेर चाहिँ बुझ्न सक्छौँ। अब सिस्टेमिक सर्कुलेसन हुनको लागि त्यहाँ विभिन्न पाथवेहरू हुन्छ। हामी पाथवेको बारेमा बुझ्छौँ। जुन लेफ्ट भेन्ट्रिकल छ, blood is pump from the left ventricle through the aortic valve into the aorta under high pressure. जुन भेन्ट्रिकल्स, लेफ्ट भेन्ट्रिकल्स छ, लेफ्ट भेन्ट्रिकलको वालहरू पनि बाक्लो हुन्छ। किन त भन्दाखेरि हाई प्रेसरले ब्लड चाहिँ एओर्टाको थ्रुबाट होल बडीमा पठाउनु पर्ने हुन्छ। त्यही भएर लेफ्ट भेन्ट्रिकलमा चाहिँ हाई प्रेसरमा एओर्टामा ब्लड गएको हुन्छ भने अब एओर्टा र arteries, the aorta branches into large arteries like carotid, subclavian, renal, iliac, etcetera, which then divided into smaller arterioles. These artery carry oxygen rich blood. यसरी आर्टरी भन्नासाथ हामीले अक्सिजनेटेड ब्लड क्यारी गर्ने भेसल्स भनेर बुझ्छौँ भने यसरी जुन भेन्ट्रिकल्सबाट पठाएको जुन ब्लड छ एओर्टा, एओर्टाबाट ब्रान्चेस भएर आर्टरिज, आर्टरिजबाट ब्रान्चेस भएर क्यापिलरिजसम्म चाहिँ ब्लड चाहिँ पुग्छ। आर्टेरियल्स ब्रान्च इन्टु क्यापिलरिज, जुन चाहिँ माइक्रोस्कोपिक भेसल्सहरू हो, जहाँ चाहिँ exchange of gas, nutrient and waste occur हुन्छ भने जुन oxygen and nutrient diffuse from blood to टिस्युमा जान्छ भने अब कार्बन डाइअक्साइड र वेस्ट चिजहरू चाहिँ diffuse from tissues to blood चाहिँ हुन जान्छ। अब venule and veins. After exchange, blood enter venules, which unite into larger veins. Veins carry deoxygenated blood back toward the heart. यसरी जुन सेल्समा एक्सचेन्ज भइसकेपछि अब भेनुल क्यापिलरिज, भेन्युल, भेन्स हुँदै त्यो चाहिँ भेनाकाभासम्म जान्छ। यिनीहरू भनेको चाहिँ डिअक्सिजनेटेड ब्लड क्यारी गर्ने भेसल्स भनेर हामीले बुझिसकेका छौँ। Vena cava, all systemic veins ultimately drain into superior vena cava, जहाँ चाहिँ हेड, नेक, अप्पर लिम्ब, थोराक्सबाट आउँछ भने इन्फेरियर भेनाकाभा, जहाँ चाहिँ एब्डोमिन, पेल्भिस, लोवर लिम्बबाट चाहिँ डिअक्सिजनेटेड ब्लड आउँछ, जुन सुपेरियर र इन्फेरियर भेनाकाभाले अब ब्लड चाहिँ राइट अट्रियममा लिएर जान्छ। अब right atrium, blood is receive from vena cava and sent to right ventricles through tricuspid valve. अब राइट भेन्ट्रिकलमा blood is pump to pulmonary artery through pulmonary valve. यसरी पल्मोनरी भल्भको थ्रुबाट पल्मोनरी आर्टरीमा गइसकेपछि त्यो लङ्समा जान्छ। अब लङ्सबाट अक्सिजनेट भएर आएको जुन ब्लड अब लेफ्ट अट्रियममा आउँछ। लेफ्ट अट्रियममा चाहिँ पल्मोनरी भेन्सको थ्रुबाट अब लेफ्ट भेन्ट्रिकल्सले फेरि त्यसलाई चाहिँ पम्प गरेर होल बडीमा चाहिँ पठाउने काम चाहिँ गर्छ। यसरी सिस्टेमिक सर्कुलेसनको जुन पाथवेमा यसरी जुन पाथवे अनुसार ब्लड सर्कुलेसन चाहिँ भइरहेको हुन्छ। अब हामीले पिक्चरमा त्यही सिस्टेमिक सर्कुलेसनलाई अलिकति बुझ्छौँ। जुन लङ्सबाट आएको जुन अक्सिजनेटेड ब्लड छ, यहाँ जुन पल्मोनरी भेन्सको थ्रुबाट लेफ्ट अट्रियमले रिसिभ गर्छ। लेफ्ट अट्रियमबाट जुन बाइकस्पिड भल्भको थ्रुबाट लेफ्ट भेन्ट्रिकलमा जान्छ। लेफ्ट भेन्ट्रिकलबाट एओर्टिक भल्भ हुँदै एओर्टामा जान्छ। अब एओर्टा फेरि ब्रान्चेस भएर आर्टरी, आर्टेरियल्स र क्यापिलरिजहरूमा जान्छ। अब क्यापिलरिज भएर क्यापिलरिजहरूबाट सेलमा जान्छ। अब सेलबाट एक्सचेन्ज भएर डिअक्सिनेट ब्लड चाहिँ अब भेनुल क्यापिलरिज, भेनुल, भेन, भेनाकाभा हुँदै राइट अट्रियममा आउँछ। राइट अट्रियमबाट जुन ट्राइकस्पिड भल्भको थ्रुबाट जुन राइट भेन्ट्रिकलमा जान्छ, राइट भेन्ट्रिकलबाट फेरि पल्मोनरी भल्भको थ्रुबाट पल्मोनरी आर्टरीमा जान्छ, लङ्समा जान्छ। लङ्सबाट फेरि अक्सिजनेटेड ब्लड भएर फेरि पल्मोनरी भेनको थ्रुबाट लेफ्ट अट्रियममा आउँछ। लेफ्ट अट्रियमबाट जुन बाइकस्पिड भल्भको थ्रुबाट left ventricle, pulmonary ventricle, left भेन्ट्रिकलबाट aortic valve हुँदै एओर्टा र होल बडीमा जान्छ। यसरी यो सिस्टम चाहिँ भइ नै राखेको हुन्छ अथवा यसरी यो सिस्टममा ब्लड सर्कुलेसन चाहिँ भइरहेको हुन्छ, जुन चाहिँ सिस्टेमिक सर्कुलेसन हो। सिस्टेमिक सर्कुलेसनको फिचर्सहरूमा high pressure circulation because blood must be pushed throughout the body। जुन हार्टबाट पम्प गरेको जुन ब्लड छ, त्यो चाहिँ होल बडीमै पुग्नुपर्ने भएको कारणले गर्दाखेरि सिस्टेमिक सर्कुलेसनमा अरू सर्कुलेसनमा भन्दा हाई प्रेसर हुन्छ। त्यस्तै left ventricle wall is thicker than right ventricle due to need more force। जुन लेफ्ट भेन्ट्रिकलबाट एओर्टा हुँदै होल बडीमा पठाउनु पर्ने भएको कारणले गर्दाखेरि लेफ्ट भेन्ट्रिकलमा जुन राइट भेन्ट्रिकलको वालको भन्दा थिकर मसल, कार्डियक मसल चाहिँ हुन्छ, जसले गर्दाखेरि हाई फोर्स चाहिँ दिन्छ। अर्को प्यारलल एरेन्जमेन्ट, जुनमा different organs receive blood simultaneously through their own arterial branches। यसरी जुन आर्टरीबाट गएको जुन ब्लड छ, त्यो चाहिँ होल बडीमा पुर्याउनु पर्ने, जुन नजिक अथवा टाढा, हार्टभन्दा नजिक अथवा टाढा सबै ठाउँमै पुर्याउनु पर्ने भएको कारणले गर्दाखेरि जुन सिस्टेमिक सर्कुलेसनमा चाहिँ प्यारलल एरेन्जमेन्टमा चाहिँ ब्लड चाहिँ गइरहेको हुनुपर्छ। Blood volume distribution: around 84% of blood is in systemic circulation at any time। Systemic सर्कुलेसनको function mainly deliver oxygen and nutrient to tissues, remove carbon dioxide and metabolic waste, maintains blood pressure and tissue perfusion, distribute hormones and immune cells, helps in temperature regulation। यसरी सिस्टेमिक सर्कुलेसनको मेन कामहरू हो भने सिस्टेमिक सर्कुलेसनलाई फ्लो चार्टमा हेर्दाखेरि लेफ्ट भेन्ट्रिकल, लेफ्ट भेन्ट्रिकलबाट एओर्टा, एओर्टाबाट आर्टरी, आर्टेरियल क्यापिलरिज, सेल जहाँ चाहिँ एक्सचेन्ज हुन्छ। त्यसपछि भेन्युल क्यापिलरिज, भेन्युल, भेन, भेनाकाभा, जुन चाहिँ सुपेरियर र इन्फेरियर हुन्छ। अब सुपेरियर र इन्फेरियर भेनाकाभाले राइट अट्रियम, राइट अट्रियमबाट राइट भेन्ट्रिकल, राइट भेन्ट्रिकलबाट पल्मोनरी आर्टरी, पल्मोनरी आर्टरीबाट राइट र लेफ्ट लङ्समा, फेरि राइट र लेफ्ट लङ्सबाट अब पल्मोनरी भेनको थ्रुबाट लेफ्ट अट्रियम र लेफ्ट अट्रियमबाट फेरि लेफ्ट भेन्ट्रिकल। यसरी यो साइकलमा चाहिँ सिस्टेमिक सर्कुलेसन सर्कुलेट भएको हुन्छ, जुन हामीले यही कुरालाई पिक्चरमा पनि हेर्न सक्छौँ। जुन लङ्सबाट आएको अक्सिजनेटेड ब्लड अब पल्मोनरी भेन हुँदै लेफ्ट अट्रियममा, लेफ्ट अट्रियमबाट यहाँ बाइकस्पिड भल्भ हुँदै लेफ्ट भेन्ट्रिकलमा, लेफ्ट भेन्ट्रिकलबाट एओर्टिक भल्भ हुँदै aorta, artery, arterioles, arterial capillaries, क्यापिलरिजमा exchange हुन्छ। एक्सचेन्ज भइसकेपछि डिअक्सिजनेटेड ब्लड अब venule capillaries, venule, vein, vena cava हुँदै राइट अट्रियममा आउँछ। राइट अट्रियमबाट ट्राइकस्पिड भल्भ हुँदै राइट भेन्ट्रिकलमा जान्छ। राइट भेन्ट्रिकलबाट पल्मोनरी भल्भ हुँदै पल्मोनरी आर्टरीमा जान्छ। पल्मोनरी आर्टरीबाट लङ्समा जान्छ। लङ्सबाट फेरि अक्सिजनेट भएर पल्मोनरी भेनको थ्रुबाट राइट अट्रियममै आएर भेन्ट्रिकलमा चाहिँ जान्छ र होल बडीले फेरि अक्सिजनेटेड ब्लड चाहिँ पाउँछ। यसरी जुन सिस्टेमिक सर्कुलेसन चाहिँ भइराखेको हुन्छ, जुनले गर्दाखेरि होल बडीले अथवा बडीको सेल सेलले अक्सिजन, न्युट्रिएन्ट सबै चिजहरू चाहिँ पाउँछ र सेलले आफ्नो फङ्सन चाहिँ राम्ररी गर्न सक्छन्। अब यदि यसरी सिस्टेमिक सर्कुलेसन अथवा होल बडी सर्कुलेसन चाहिँ पुर भयो भने के के सिम्टमहरू आउँछ त भन्दाखेरि shortness of breath, chest pain, slow or rapid heartbeat or palpitation, dizziness or feeling faint, fatigue, weakness or numbness in the limbs, change of leg color, cold feet or legs, swollen limbs, leg cramping while walking or resting, Changing in toenail color or thickness, loss of hair on the legs and feet, or ulcer that don't heal on the legs and feet हुन सक्छ। Thank you. Thank you for watching my video. Please subscribe the channel.